अब यस पछाडि हुने के देख्नुहुन्छ तपाईँ?
जे गर्न तयार हुनुहुन्छ। दुर्घटना। प्रारम्भिक योजनाकार चाहिँ नेपालभित्रै हुनुहुन्छ, उहाँको नाम हो केपी शर्मा ओली। प्रमाणित हुनै सक्दैन भने सत्ता र त्यसको आडमा धन आर्जन गर्ने बाहेक अर्को कुनै उद्देश्यले राजनीति गरे चाहिँ देखिएछ भने मलाई तपाईँले बताउनुहोस्। नेताहरूको व्यवहारलाई हेर्दा सरकार चाहिँ बचाउने, संविधान चाहिँ जाने, जसले बार्गेनिङ बढी गर्न सक्छ उसले सरकार चलाउने, योभन्दा हास्यास्पद कुरा केही पनि हुँदैन। अफाप सिद्ध पुष्टि गर्नको लागि यी घटनाहरू पर्याप्त छन्। सरकारमा चाहिँ पुग्नु पर्यो।
त्यो भनेको कस्तो, अलिक मूर्त ढङ्गले भनिदिनुहोस् न।
समयमै बुद्धि पुर्याएनन् भने देश नसोचेको दुर्घटनातर्फ जाँदैछ। त्यसैको पृष्ठभूमि उहाँहरूले बनाइराख्नु भएको छ।
कलङ्कको टीका हो नेपाली काङ्ग्रेसका लागि यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रोस्टमबाटै सुन्यौँ हामीले।
माओवादीले हतियार उठाएको कुरालाई कहिले पनि जायज भन्न सक्दैन। कलङ्कको टिकै लाउने हो भने त त्यहीँनिर लाउनु पर्ने हुन्छ। पहिलो कुरा चाहिँ राजनीतिमा जस्तो मान्छे हुनुपर्थ्यो उनीहरू राजनीतिलाई घृणा गरेर बाहिर बसिराखेका छन्। जिन्दगीमा सबै विधामा असफल भएको मान्छेलाई देश सफल बनाउने जिम्मा दिएर हामी चाहिँ ल गरेनन् है, सकेनन् है, देश बर्बाद बनायो भनेर भन्ने ठाउँमा हामी छौँ। यो गठबन्धन बन्दाखेरि दुईटा शक्ति मुर्छा पर्यो, अप्रत्याशित घटना भएको जस्तो भएर मुर्छा पर्यो। त्यही विश्वासले काङ्ग्रेसलाई डुबायो, नत्र भने अलिकता लचकदार व्यवहार पनि हुन्थ्यो होला। कङ्ग्रेसले पनि विगतमा कति वर्षदेखि आफ्ना गल्तीहरूको मात्रा बढाउँदै लगेको छ। सत्तामा हुँदा पनि विपक्षमा हुँदा पनि काङ्ग्रेस र एमाले आफैले नेतृत्व लिनेतिर नगएर अर्काले नेतृत्व बोकाउने र सानो शक्तिको, तेस्रो शक्तिको, चौथो शक्तिको, पाँचौं शक्तिको पुच्छर बनेर हिँड्ने जुन प्रवृत्ति काङ्ग्रेस र एमालेमा देखियो त्यो पनि गलत छ।
यो के रोग हो? तपाईँ लामो समयदेखि देख्नु भएको छ नि।
तर हजुर, यो अहिले मात्रै सुरु भएको होइन। यो काङ्ग्रेस र कम्युनिस्टले सुरु गरेको यो 2053 सालदेखि नै सुरु गरेको रोग हो। यो निरन्तरता हो। अहिले 27 वर्षदेखि निरन्तर यो रोगले नेपाललाई गाँजेको छ। नेपाली राजनीतिमा नेपाली राजनीतिक कर्मीहरूको अन्तिम निर्णय हुने नगरेको धेरै वर्ष भयो। पश्चिमलाई खुसी नबनाइकन नेपालको कम्युनिस्टले साँच्चै भन्ने हो भनेदेखि दाल भात पनि राम्रोसँग खाँदैन। सरकार बचाउन खोज्दा संविधान चाहिँ अब जाने हो कि भन्ने ठाउँमा चाहिँ परिस्थिति पुगेको देखिन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अग्रज पत्रकार, राजनीतिक विश्लेषक, लेखक, चिन्तक देवप्रकाश त्रिपाठी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
विषय धेरै छन् तपाईँसँग कुराकानी गर्नुपर्ने, त्यसमध्ये म सुरुवात चाहिँ अहिलेको समसामयिक राजनीति सन्दर्भतिर जान्छु। तपाईँले पनि सदनलाई गहिरोसँग निहालिराख्नु भएको छ। सदनभित्रका जुन खालका टकरावहरू, गृहमन्त्रीको जवाफ, प्रधानमन्त्रीको विश्वासको मत, त्यस पछाडिको श्रृङ्खला जो चलिरहेको छ, सदन भने जस्तो ढङ्गले चल्न सकिरहेको छैन, यसले नेपालको राजनीतिमा के को सङ्केत गरेको छ देवप्रकाशजी?
यो संसदको अहिलेको अधिवेशनको चरित्र चित्र बारे बताउनुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने प्रजातन्त्रमा जनताले पत्याएको मानिसले सरकार बनाउने, सरकार चलाउने, सबभन्दा बढी भोट जसले पाउँछ उसले सरकार चलाउने, सबभन्दा कम भोट पाउनेले नचलाउने, अर्थात् विपक्षी भूमिका निर्वाह गर्ने हो। यो प्रजातन्त्रको विश्वव्यापी मान्यता र प्रचलन हो संसदीय राजनीतिमा। नेपालको संसदीय प्रणालीमा सबभन्दा कम सिट ल्याउनेले, जनताले नपत्याएको मान्छेले सरकारको नेतृत्व गर्ने, जसले बार्गेनिङ बढी गर्न सक्छ उसले सरकार चलाउने, जसले सक्दैन वा गणितीय रूपमा अप्ठ्यारोमा पर्छ या राजनीतिक रूपले अप्ठ्यारोमा पर्छ, प्राविधिक रूपले अप्ठ्यारोमा पर्छ, उसले सरकार चलाउन नपाउने। सबभन्दा धेरै सिट ल्याउने नेपाली कङ्ग्रेस सायद 88 सिट होला, एमाले 78 सिट होला। यो दुईवटा पार्टीले चाहिँ सरकारको नेतृत्व गर्न नपाउने, नसक्ने। प्रत्यक्ष निर्वाचनमा चाहिँ 12-14 सिट 15 सिट ल्याउने पार्टीले चाहिँ सरकारको नेतृत्व गरेर सरकार चलाउने। यो नै पहिलो कुरा। संसदीय अभ्यासमा योभन्दा हास्यास्पद कुरा केही पनि हुँदैन। पहिलो कुरा चाहिँ हाम्रो सरकार बनाउने र चलाउने जुन अभ्यास भएको छ यो संसदीय प्रणालीको प्रतिकूल छ, पहिलो कुरा। अब संसदभित्रको अहिले जुन चित्रको कुरा गर्नुभयो, अहिले जस्तो प्रवृत्तिहरू त्यहाँनिर खेलिराखेका छ, जसरी प्रस्तुत भइराखेका छन्, त्यसलाई हेर्दाखेरि चाहिँ एक सेन्टेन्समा भन्नु पर्यो भने संसदीय प्रजातन्त्रलाई बदनाम गर्नको लागि, अफाप सिद्ध पुष्टि गर्नको लागि यी घटनाहरू पर्याप्त छन् र यो व्यवस्थाबाट देश बन्दैन भन्ने निष्कर्ष निकाल्न खोज्नेहरूलाई पनि यस्ता घटनाहरूले बल पुर्याएको छ। त्यहाँभित्रको हेरियो भनेदेखि घटनालाई अब पर्टिकुलरली कसको कति दोष के भन्नेतर्फ पनि हामी जाने हो भने साधारण कुरा हो, कि कुनै व्यक्तिमाथि, जिम्मेवार व्यक्तिमाथि प्रश्न उठेपछि छानबिन हुने कुरा सामान्य हो। फेरि यो पहिलोपटक उठेको पनि होइन, योभन्दा अगाडि पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको बारेमा विवाद उठ्यो, छानबिन समिति बन्यो, छानबिन भयो, त्यसले एउटा रिपोर्ट दियो, रिपोर्टको आधारमा निर्णय भयो। त्योभन्दा अगाडि मलाई लाग्छ रामशरण महतजीको समयमा पनि यस्तै खालको कुनै मुद्दा उठ्यो, आरोप लाग्यो, समिति बन्यो, एउटा निष्कर्ष सुनायो, एउटा प्रक्रिया हो त्यो सामान्य। गृहमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिको कागजातहरू नक्कली सक्कली के हो भन्ने कुरा पुष्टि हुँदै गर्ला, तर अहिले सक्कली जस्तै कागजहरू जब बजारमा आइराखेको छ, सबैतिर उहाँले चाहिँ सहकारीको रकम दुरुपयोग गरेको, ऋण लिएर नतिरेको, दुरुपयोग गरेको, कानुन विपरीत काम गरेको, सजायको भागीदार हुनुपर्ने काम गरेको भन्ने कुरा प्रमाणसहित प्रस्तुत भइरहँदा संसदमा यदि नयाँ प्रकारको शक्ति नेपाली जनताले अहिले खोजेको जस्तो, चाहेको जस्तो शक्तिको प्रतिनिधि पात्र भइदिया भए त्यो प्रश्न उठ्ने बित्तिकै ल ममाथि छानबिन गरिहाल तुरुन्तै, मबाट यस्तो कुनै पनि प्रकारको दोष भएको छैन, गल्ती भएको छैन, ममाथि छानबिन गरियोस् भनेर पदबाट बाहिर आएर छानबिन गर्न सहज बनाइदिनु पर्थ्यो वातावरण। तर रोचक कुरा के हो भने यस्तो ढिट प्रवृत्ति देखियो कि छानबिन आफूमाथि नहोस् भनेर जेसुकै गर्न तयार हुने अनि सत्तापक्षका प्रमुख नेताहरू चाहिँ त्यस्तै प्रवृत्तिलाई ढाकछोप गर्ने जुन प्रकारले परिस्थिति अगाडि बढाउन खोजियो, यहाँ यसले के सङ्केत गर्यो भने सरकार बचाउन खोज्दा संविधान चाहिँ अब जाने हो कि भन्ने ठाउँमा चाहिँ परिस्थिति पुगेको देखिन्छ। संसदभित्रको कारबाहीलाई हेर्दा, नेताहरूको व्यवहारलाई हेर्दा सरकार चाहिँ बचाउने, संविधान चाहिँ जाने, त्योतर्फ मुलुक गइराखेको देखिन्छ।
यो त थप जटिल कुरा भयो। जटिल लाग्नेलाई विकल्प खोज्नेलाई यो विकल्प पनि होला। यसमा काङ्ग्रेसको रोल चाहिँ कस्तो खालको हो त? यो फ्याँक्नेतिरै हो कि जोगाउनेतिर छ नेपाली काङ्ग्रेसको रोल?
होइन, कङ्ग्रेसको त त्यो लेभलमा पुगेको छ भन्न मिलेन अहिले, किनभने अहिले कङ्ग्रेस पार्टीले मागेको चाहिँ हामीले बाहिरबाट हेर्दा आरोप लागेका व्यक्तिमाथि छानबिन गरियोस् भन्ने नै माग हो। यति माग पुरा गर्दाखेरि धेरै ढोकाहरू खुल्थ्यो भनेदेखि खोलिदिएको भए हुन्थ्यो, कुनै नाजायज माग जस्तो लाग्दैन। यो माग अरू कुनै पार्टीले उठाएको भए पनि यो माग नाजायज होइन। कुनै जिम्मेवार मान्छेमाथि यदि कुनै प्रकारको गम्भीर आरोप लाग्यो भने छानबिन गर्ने माग त पहिलो कुरो त सम्बन्धित व्यक्ति आफैले गर्नु पर्थ्यो। गोकुल बास्कोटालाई एउटा टेप हो, सक्कली हो कि नक्कली पनि थाहा थिएन, एउटा टेपको चाहिँ नि भरमा चाहिँ प्रश्न उठ्ने बित्तिकै उहाँले तुरुन्त राजीनामा दिनुभयो, होइन? भने यहाँ त प्रश्न मात्रै उठिआएन, यहाँ त जवाफ पनि आइसकेको छ, दनादन प्रमाणहरू आइराखेका छ, डकुमेन्टहरू आइराखेका छ, पीडितहरू सडकमा चाहिँ नि रोइकराई गरिराखेका छन्। यस्तो अवस्थामा छानबिन समिति बनाउने मार्ग प्रशस्त गरिदिनु पर्थ्यो। त्यसैले कङ्ग्रेसको आजसम्मको माग चाहिँ त्यतिमै सीमित भएको हुनाले नाजायज भन्न मिल्दैन।
तर कलङ्कको टीका हो नेपाली काङ्ग्रेसका लागि यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रोस्टमबाटै सुन्यौँ हामीले। यो कलङ्कको टीका कसका थाप्लामा कसले लगाउँदैछ? तपाईँ कसकामा बढी यो कलङ्कको दाग देख्दै हुनुहुन्छ अहिलेको राजनीतिमा?
यसरी हेर्नुपर्छ, कुन कुन कहाँसम्मको घटनाक्रमलाई जोडेर कलङ्कको टीका कसलाई लाउने भन्ने हुन्छ। यसमा चाहिँ अब कङ्ग्रेसले पनि विगतमा कति वर्षदेखि आफ्ना गल्तीहरूको मात्रा बढाउँदै लगेको छ। सत्तामा हुँदा पनि विपक्षमा हुँदा पनि काङ्ग्रेस पार्टीले गल्तीहरूको मात्रा बढाउँदै लैजानु चाहिँ कङ्ग्रेसको लागि, देशको लागि राम्रो भएको छैन। माओवादी त गल्तीबाटै उत्पन्न भएको पार्टी हो, किनभने ऊ चाहिँ प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरेको कुरा चाहिँ यो कहिले पनि जायज हुन सक्दैन। इतिहासले कहिले पनि जायज ठहर गर्न सक्दैन। हतियार उठाएको कुरो त राणा शासनको विरुद्ध काङ्ग्रेसले उठायो, त्यो चाहिँ कालान्तरमा जायज प्रमाणित भयो, किनभने निरङ्कुश शासनको विरुद्ध उठाएको थियो। पञ्चायतको विरुद्ध कसैले हतियार उठायो, त्यो पनि त्यसलाई पनि जस्टिफाई गर्न खोजियो, किनभने त्यो निरङ्कुश तन्त्रको विरुद्ध थियो भएर। अनि प्रजातन्त्रको विरुद्ध हतियार उठाउनलाई पनि जायज मानिन्छ भने इतिहासमा यो विश्वको प्रजातान्त्रिक इतिहासले माओवादीले हतियार उठाएको कुरालाई कहिले पनि जायज भन्न सक्दैन। कलङ्कको टिकै लाउने हो भने त त्यहीँनिर लाउनु पर्ने हुन्छ पहिलो कुरा चाहिँ, होइन?
51 अगाडिदेखि लाउनु पर्यो।
52 सालमै माओवादीले जसरी प्रजातान्त्रिक प्रणालीका विरुद्ध हतियार उठायो, चुनाव लडेर सरकार बनाउन सक्ने संवैधानिक व्यवस्था हुँदाहुँदै जनतालाई कन्भिन्स गर्ने, जनताको विश्वास जित्ने बाटोमा नहिँडेर हतियार उठाएर निर्दोष मानिस मार्दै हिँड्ने, देशलाई पचासौँ वर्ष पछाडि धकेल्ने बाटो जुन अपनायो विदेशीका इच्छा र योजना अनुसार, त्यसलाई हेर्दाखेरि त कलङ्कको टीका चाहिँ त्यो भन्ने व्यक्तिले आफैले लाउनु पर्ने अवस्था देखिन्छ यदि त्यो घटनामा गयो भने। अब त्यसपछिका घटनामा हेरियो भने यही संसद बनिसकेपछि पनि अहिलेकै गत वर्षको निर्वाचन पश्चात यदि उहाँमा प्रजातान्त्रिक आचरण हुन्थ्यो भने लो काङ्ग्रेसले बनाउने हो कि एमाले बनाउने हो सरकार, तपाईँहरू बनाउनुहोस्, जनताले तपाईँहरूलाई विश्वास गरे, अब हामी विपक्षमा बसेर सहयोग गर्ने हो कि सत्तामा बसेर सहयोग गर्ने हो, हामी दुवै कुराका लागि खुला छौँ भनेर भनेको भए उहाँले यो पद्धतिलाई, प्रणालीलाई पनि सघाएको हुन्थ्यो, एउटा परिपक्व राजनीतिक व्यवहार देखाएको भए हुन्थ्यो। त्यसो त फेरि काङ्ग्रेस र एमाले आफैले नेतृत्व लिनेतिर नगएर अर्काले नेतृत्व बोकाउने र चाहिँ सानो शक्तिको, तेस्रो शक्तिको, चौथो शक्तिको, पाँचौँ शक्तिको पुच्छर बनेर हिँड्ने जुन प्रवृत्ति काङ्ग्रेस र एमालेमा देखियो त्यो पनि गलत छ।
यो के रोग हो तपाईँ लामो समयदेखि देख्नु भएको छ नि?
तर हजुर, यो अहिले मात्रै सुरु भएको होइन, यो काङ्ग्रेस र कम्युनिस्टले सुरु गरेको यो 2053 सालदेखि नै सुरु गरेको रोग हो। यो निरन्तरता हो। अहिले 27 वर्षदेखि निरन्तर यो रोगले नेपाललाई गाँजेको छ। त्यो के हो भने राजनीतिक कर्मीहरू सत्तामुखी भए, देशमुखी भएनन्, जनतामुखी भएनन्। सत्तामुखी हुने बित्तिकै जसरी भए पनि सत्तामा बस्नुपर्ने, सत्तामा पुग्नुलाई मात्रै सफलता ठान्ने, अनि सत्तामा पुग्नुलाई मात्रै आफ्नो विजय ठान्ने, अनि सत्तामा पुग्नुलाई मात्रै राजनीति गरे ठान्ने, त्यस्तो खालको बुझाइ जुन राजनीतिक कर्मीहरूमा भयो, त्यसले गर्दा 2053-54 सालमा पनि काङ्ग्रेस र एमाले पालै पालो कमजोर शक्ति त्यो बेलाको राप्रपालाई, राप्रपाका नेताहरूलाई पालै पालो चाहिँ प्रधानमन्त्री बनाएर आएको हो। यसै गरी अनि त्यो रोग चाहिँ अहिले झन् संस्थागत रूपमा देखा पर्यो। अहिले प्रकट भइराखेका रोग त्यही हो। अब 20-21 सिट हुनेले पनि प्रधानमन्त्री दाबी गर्न खोज्ने, अनि 88 सिट र 78 सिट हुनेले चाहिँ दाबी गर्नै नपाउने, दाबी गरे पनि नपुग्ने, त्यस्तो अवस्था जुन बन्यो, एउटा त यो संविधानको त्रुटि हो, अर्को यो नेताहरूको प्रवृत्तिगत राजनीतिक संस्कारमा देखिएको दिवालियापन त्यसको कारणले हो, अर्को कारण चाहिँ नेपाली राजनीति नै सत्तामुखी बनेको कारणले हो। यी आदि कारणले गर्दा नेपाली राजनीति सही बाटोमा जान खोजेन। यसले क्रमशः विघटनको बाटोतिर, राजनीतिक प्रणालीको विघटन, त्यो नभए देशकै विघटन, त्यो बाटोतर्फ नेपाली राजनीति गइराखेको देखिन्छ।
यो संवेदनशील अवस्थामा जुन खालका चिन्ता र अवस्थाहरू तपाईँले देखाउनुभयो, यो सत्ता स्वार्थकै कारण यो कुरा नदेखेका हुन् राजनीतिक दलहरूले? त्यसैको
यसमा कुनै सन्देह छैन। सत्ता, केवल सत्ता स्वार्थ। नेपाली राजनीतिजीवीहरूले प्राथमिकता नम्बर 1 मा सत्तालाई राखेका देखियो, 2 मा सत्तालाई राखेका देखियो, 3 मा सत्तालाई राखेका देखियो। एवं रीतिले 100 सम्म आउनुभयो भने पनि त्यो सत्तालाई राखेका देखिन्छ। उनीहरूको प्राथमिकतामा सत्ता र त्यसको आडमा केही अभ्यास गरेर धन आर्जन गर्ने बाहेक अर्को कुनै उद्देश्यले राजनीति गरे चाहिँ देखिएछ भने मलाई तपाईँले बताउनुहोस्। यो बाहेक अर्को उद्देश्यले राजनीति गरेको प्रमाणित हुनै सक्दैन भने यो सब जनता घोषणापत्र त त्यही दलले जसले जाली गर्छ उसैले बिर्सिन्छ, कहिले चर्चा हुँदैन, कहिले पढिँदैन, कहिले पल्टाएर हेरिँदैन। घोषणापत्रमा त जाने जति लेखिदिने हो, गर्ने जति लेख्ने होइन। अनि जानेको जति लेखिदिने, अनि घोषणापत्र भोट हाल्नेले पनि घोषणापत्र पढ्दैन फेरि।
उसले पनि कसले के के दिन्छ त्यो आधारमा भोट हाल्ने हो, होइन? भनेपछि जस्ता नेता उस्तै कार्यकर्ता, मतदाता, जस्ता मतदाता उस्तै नेता भएर यो देशको समस्या भइदियो। राजनीतिमा जस्तो मान्छे हुनुपर्थ्यो उनीहरू राजनीतिलाई घृणा गरेर बाहिर बसिराखेका छन्। जसले देश चलाउनु पर्थ्यो, जसमा अनेस्टी थियो, दूरदर्शिता थियो, निष्ठा थियो, एउटा मूल्य मान्यताका साथ अगाडि बढ्नु पर्थ्यो, उनीहरू बाहिर पर्ने, उनीहरू राजनीतिप्रति यस्तो राजनीतिमा जान हुँदैन भनेर बाहिरै बसिदिने। जो राजनीतिमा जान्छन् उनीहरू चाहिँ नि विभिन्न प्रकारका अपराधका पृष्ठभूमि भएका, धोकाधडी र बेइमानीका इतिहास भएका, जीवनभर असफलता मात्रै बोकेका, बेहोरेका, पढ्न पनि नसकेका, अनि पढ्दा पनि फेल मात्रै भएका, त्यसपछि जागिर खान खोज्दा जागिर नभेटेका, अनि बैङ्कबाट ऋण लिएर केही काम गर्न खोज्दा बैङ्कले पनि नपत्याएका, सबै ठाउँमा सबै विधामा असफल भएपछि के गर्ने त भन्दा अब राजनीति गर्ने भएर लागेकाहरू। अनि राजनीतिमा हामी भोट हालेर पठाउने, जिन्दगीमा सबै विधामा असफल भएको मान्छेलाई देश सफल बनाउने जिम्मा दिएर हामी चाहिँ ल गरेनन् है, सकेनन् है, देश बर्बाद बनायो भनेर भन्ने ठाउँमा हामी छौँ। त्यसैले हाम्रो यात्रा नै उल्टो छ। हेर्नुहोस्,
यो उल्टो यात्रालाई सुल्टो बनाउने विधि के हो, म त्यसमा आउँछु एकछिनपछि। तर अनौठो कुरा के छ भने यो सदनमा यत्तिको गन्जागोल जुन छ, शीर्ष राजनीतिक दलहरूभित्र मिलाप नभएर सानाहरूले च्याके दाउ थाप्ने, साना दलको घेराउमा परेको जुन जनमत छ, यो यस्तो अवस्थामा फरक फरक खालका रिजल्टहरू आएको विगत छ। तर यसपटक चाहिँ जे जे चाह्यो त्यही त्यही रिजल्ट आइरहेछ। सत्ता राजनीतिको स्वार्थ जे हो त्यो स्वार्थ नै यो टकरावमा पनि विजय भइरहेको छ। र यसलाई मान्छेहरूले नेपालको राजनीतिलाई वैदेशिक शक्तिका भूमिकाहरूसँग पनि विगतदेखि जोडेर हेरिआउने चलन छ, त्यस्तो देखिएको पनि छ कतिपय सन्दर्भमा। यसपटक पनि प्रचण्डले यो खालको अवस्थाबाट जुन विश्वासको मत प्राप्त गर्नुभयो, यहाँ पनि काहीँ न काहीँ भारतकै आशीर्वाद हो भनेर नजिकको छिमेकीलाई ठ्याक्कै सम्झिहाल्ने नेपालको राजनीतिको बानी छ। यो अहिलेको खेलोमेलोमा छिमेकीहरू, छरछिमेकीहरू छन् कि छैनन्? तपाईँ यो खालको दृष्टिकोण बाहिर आइराखेको अवस्थामा त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? निरन्तर विश्वास प्रचण्डमाथि छ है भन्ने कुराको अर्को उदाहरण प्रस्तुत गरियो यो नौटङ्कीबाट।
यसलाई
यो चाहिँ छरछिमेकीकै कृपा हो, छरछिमेकीकै कृपा हो भन्ने भनाइ छ।
भन्ने भनाइ बाहिर छ, बाहिर त्यसो भन्छ। अब मैले बुझ्दाखेरि चाहिँ समग्रमा चाहिँ नेपाली राजनीतिमा नेपाली राजनीतिक कर्मीहरूको अन्तिम निर्णय हुने नगरेको धेरै वर्ष भयो। धेरै वर्षदेखि नेपाली राजनीतिको निर्णायक पहल चाहिँ बाह्य शक्तिबाट हुने गरेको महसुस गरिन्छ। तर यसपटक चाहिँ यो खेल जुन खेलियो यसको सूत्रधार चाहिँ नेपाली राजनीतिकर्मी नै हो। पहिलो कुरा यसपालिको रोचक पाटो के हो भने प्रारम्भिक जो डिजाइनकर्ता हुन्छ नि, योजनाकार, प्रारम्भिक योजनाकार चाहिँ नेपालभित्रै हुनुहुन्छ। उहाँको नाम हो केपी शर्मा ओली। यो जुन गठबन्धन बन्यो यसको योजनाकार कुनै बाह्य शक्ति नभएर मैले बुझेसम्म नेपालभित्रैको शक्ति र त्यो चाहिँ केपी शर्मा ओली हुनुहुन्छ। पहिलो कुरा हामीले यसलाई बिर्सन हुँदैन जस्तो लाग्छ। यो मैले बुझेसम्मको कुरा है, यो बाहेक अन्यथा भए करेक्सन योग्य छ भने करेक्सन हुँदै जाला।
अनि ठिक छ, विचार त विभिन्न खालका आइरहेका छन्
मैले बुझेको कुरा चाहिँ, मैले प्राप्त गरेको जानकारी, मैले बुझेको कुरा चाहिँ भन्नुपर्दा अब केपी ओलीजीले जुन डिजाइन गर्नुभयो, जुन योजना बनाउनु भयो, गत वर्ष कङ्ग्रेसले केपीले प्रधानमन्त्री बनाइदिएको प्रचण्डलाई बोकेर कङ्ग्रेसले एउटा गेम खेलेको थियो। त्यसबेला केपी ओलीजीलाई धेरै रक्षात्मक अवस्थामा पुर्याइएको थियो। केपी ओलीजी भने त अलिकता उहाँको स्वभावजन्य कुरा गरौँ भने अलिकता उहाँलाई खेल्न मनपर्ने मान्छे, अलिकता अलि राम्रैसँग चित्त दुखाएको छ भनेदेखि बदला पनि लिन मन लाग्ने मान्छे, उहाँ प्रतिशोध पनि लिनलाई अलिकता रमाउने मान्छे, उहाँको व्यक्तिगत स्वभावका कुरा गर्दा। अनि त्यो घटनाको बदला उहाँले एक वर्ष लगाएर लिनुभयो भनेर बुझ्नु पर्यो पहिलो कुरा चाहिँ, होइन त अहिलेको गठबन्धनलाई।
अहिलेको स्थितिलाई।
अब त्यसको लागि आवश्यक के थियो भने भारत प्रचण्ड र काङ्ग्रेस लगायतका दलहरूलाई गठबन्धन बनाएर लामो राजनीति गर्न चाहन्छ भन्ने बुझाइ सम्भवतः केपी ओलीको थियो। त्यसैले यो गठबन्धन बनाउन अहिले केपीले सोचेको जस्तो गठबन्धन बन्न भारतको सहयोग हुने कुरा हिजो पनि देखिँदैन थियो, अहिले हेर्दा पनि देखिँदैन। अहिले यसमा भारतीय संलग्नता भएको पुष्टि कतैबाट देखिँदैन। बरु यो गठबन्धन बन्दाखेरि दुईटा शक्ति मूर्छा पर्यो, अप्रत्याशित घटना भएको जस्तो भएर मूर्छा पर्यो। त्यो मूर्छा परेको शक्ति चाहिँ हामीले बुझ्दा एउटा त देशको आन्तरिक शक्ति शेरबहादुर देउवाजी, उहाँ मूर्छा पर्नुभयो, उहाँले कल्पना गरेको भन्दा बाहिर गयो परिस्थिति। त्यो परिस्थिति बन्नुको कारण के थियो भने उहाँले कल्पना गर्न नसक्नुको कारण चाहिँ प्रचण्डजी र भारतको धेरै राम्रो सम्बन्ध छ, अनि भारतले भनेपछि प्रचण्डजीले त्यही गर्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्न भन्ने विश्वासमा काङ्ग्रेस पार्टी थियो। त्यही विश्वासले काङ्ग्रेसलाई डुबायो, नत्र भने अलिकता लचकदार व्यवहार पनि हुन्थ्यो होला, अलि फरक ढङ्गले प्रचण्डसँगको व्यवहार हुन्थ्यो होला, त्यो भएन। अर्कोतिर प्रचण्ड स्वयंलाई चाहिँ बोकेरै अगाडि जाने भन्ने जस्तो देखिन्थ्यो अर्को बाह्य शक्तिको पनि, अर्थात् भारतको प्रचण्डसँग कुनै दूरी बढे जस्तो लाग्दैन थियो हामीलाई। यो शक्तिमा चाहिँ यो गठबन्धनभन्दा भारत पनि मूर्छा परेकै भन्नुपर्छ। राजनीतिमा यही मूर्छा पर्यो भन्ने भाषा कति उपयुक्त हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर परेको चाहिँ मूर्छा नै हो। त्यसैले यो गठबन्धनमा भारतीय संलग्नता छ भनेर भन्नको लागि आजसम्म मैले एउटा पनि प्रमाण फेला पारेको छैन। र यसको अर्को पाटो के हो त भनेपछि अब नेपालमा मूल रूपमा तीनवटा राजनीतिक अन्तर्राष्ट्रिय शक्तिको चाहिँ प्रभाव हो। एउटा पश्चिमी प्रभाव, एउटा दक्षिणी प्रभाव, एउटा उत्तरको प्रभाव हो। उत्तरको रक्षात्मक भूमिका देखिन्छ आजसम्म, उत्तरको आक्रामक भूमिका देखिँदैन। नेपाली राजनीतिमा आक्रामक प्रभाव नभएर रक्षात्मक प्रभाव देखिन्छ। उसको चाहिँ यो बार्गेनिङ टुल्सहरू पनि नेपालभित्र विकसित भइसकेका देखिँदैन। मात्रै के एउटै कुरा के छ भने त्यो पनि कम्युनिस्ट पार्टीको सत्ता भए हुनाले अब उत्तरको मित्र राष्ट्रले नेपालमा पनि नाम चाहिँ पार्टीहरूले कम्युनिस्ट राखेका हुनाले ठ्याक्कै कम्युनिस्ट नै हो कि भन्ने ठानेका छन् उत्तरको शक्तिले। त्यसले गर्दा कम्युनिस्टहरू एक हुनु पर्यो भन्ने उहाँहरूको सैद्धान्तिक चाहना थियो होला भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सम्भवतः कम्युनिस्ट नेताहरूलाई पटक पटक उत्तरको मित्र राष्ट्रका प्रतिनिधिहरूले तपाईँहरू मिल्नुहोस्, वामपन्थीहरू एक हुनुहोस् भनेको अवस्था पनि हो भनेर बुझ्नुपर्छ हामीले। तर उत्तरले नै भनेका भरमा नेपालका कम्युनिस्टहरू खुरु खुरु मानेर उहाँहरूले जे भन्नुहुन्छ त्यस्तै गरिदिने ठाउँमा हुनुहुन्न। उहाँहरूको दायित्व अन्यत्रै छ। त्यसले गर्दा पश्चिमलाई खुसी नबनाइकन नेपालको कम्युनिस्टले साँच्चै भन्ने हो भनेदेखि दाल भात पनि राम्रोसँग खाँदैन। नेपालको कम्युनिस्टहरूको आजसम्म यो रहरको भन्दा पनि बाध्यताकै कारणले होला उहाँहरूले पश्चिमालाई खुसी नबनाइकन नेपालमा केही गर्ने भन्ने परिकल्पना आजसम्म गरेका छैन। यो जातीय मुद्दा, क्षेत्रीय मुद्दा, एकात्मक पद्धतिलाई संहितामा लैजाने, यो सब यो जातिवाद, धर्मनिरपेक्षता, यो सबै पश्चिमाको एजेन्डा हो नि त।
धर्मनिरपेक्षता सबै
उहाँहरूले त क्रान्तिलाई आवरण दिएर क्रान्तिको लेप लगाएर यहाँ घुसाइदिए मात्रै हो। भनेपछि कम्युनिस्टहरूले चाहिँ के गरेका छन् भने पश्चिमाहरूलाई एक प्रकारले विश्वासमा ल्याएका छन्। पश्चिमा चाहिँ त्यति नेपालको कम्युनिस्टहरूले विश्वासमा लिँदैमा लिने जात होइन, फेरि उहाँहरू हजार गुणा अगाडि हुनुहुन्छ। उहाँहरूले के हेर्नु भएको छ भने पचासौँ वर्षको मेहनतबाट लगानीबाट बनाएको संविधान हो यो, उहाँहरूको इच्छा अनुसारको संविधान हो पश्चिमा शक्तिको। यो संविधानको रक्षा गर्ने परिस्थितिको खोजी गर्दै जाँदा उहाँहरू यो निष्कर्षमा हुनुहुन्छ आजसम्म कि नेपालमा यो प्रकारको गठबन्धन बन्यो भने, किन एउटा चाहिँ नयाँ प्रकारको यो शक्ति छ नि, यो एउटा पास्टरले चाहिँ हाम्रो पार्टी अब बन्यो भनेर मैले एउटा भिडियोतिर हेरेको थिएँ, एउटा नयाँ पार्टी भएर आएको, यो चाहिँ हाम्रो पार्टी हो भनेर बोलिरहेको थिएँ। पश्चिमाहरूले ग्रुम गरेको एउटा पार्टी भयो, त्यसपछि कम्युनिस्ट पार्टीहरू भयो होइन। अब सबै यिनीहरू मिल्दाखेरि चाहिँ अहिले संविधानको रक्षा हुने। त्यसैले तपाईँलाई याद छ नि, राप्रपाको अध्यक्षलाई पनि केपी ओलीजीले जिताउनु भएको, अनि अर्कोलाई पनि रक्षा गरेर अहिलेसम्म ल्याएको केपी ओलीजीले अर्को एउटा त्यस्तै टुक्रे पार्टीलाई पनि, यो दुईटा पार्टीलाई चाहिँ स्याटेलाइट पार्टी केपी ओलीको भनेर भन्ने चलन छ। स्याटेलाइट आफैले जिताएर ल्याएको स्याटेलाइट पार्टी, एउटा स्याटेलाइट पार्टीलाई चाहिँ उहाँले सरकारमा सामेल गराउन चाहनु भएन। किन? किनभने देखाउनकै लागि भए पनि उसले हिन्दू राष्ट्रको एजेन्डा बोकेको छ, जुन पश्चिमाको इच्छाभन्दा विपरीत कुरा हो। त्यसैले यो गठबन्धन हेर्नुभयो भने कस्तो प्रकृतिको छ भने वर्तमान संविधानलाई जस्ताको तस्तै रक्षा गर्ने पक्षहरूको गठबन्धन हो क्या यो। त्यसैले यही कुरासँग पश्चिमाहरू जोडिएका छन् यो गठबन्धनसँग।
ठ्याक्कै तपाईँले बडा प्रष्ट ढङ्गले आफ्ना दृष्टिकोणहरू विश्लेषणहरू तपाईँले राखिदिनु भयो।
हजुर,
यदि त्यस्तो हो भने छिमेकीलाई मूर्छा पारेर, एउटालाई मूर्छा पारेर अर्कोलाई अन्यलतामा सिर्जना गरेर कहिलेसम्म गरी खान्छ यो गठबन्धन सरकारले, अहिलेको यो रक्षा दलले भन्ने?
अब उहाँहरूको सोच हेर्दा चाहिँ जहिलेसम्म सकिन्छ त्यहिलेसम्म गर्दै जाने, हरेक पटक एउटा एउटा चाहिँ नि फन्डा निकाल्ने भन्ने हो उहाँहरूको। उहाँहरूको स्थायी समाधान खोज्ने, स्थायी रूपले नेपाललाई राम्रो गर्ने भन्ने होइन नि त। उहाँहरूको त कहिलेसम्म सकिन्छ सकेसम्म सरकारमा चाहिँ भइराख्नु पर्यो, सत्ता चाहिँ हाम्रै हातमा हुनु पर्यो। अब कहिलेसम्म कसरी हुन्छ, जसरी हुन्छ त्यसै गरी हेर्नुभयो भने त हिजो राज संस्था र के अरे यो हिन्दू राष्ट्रलाई मान्छु भनेर शपथ खाएर आउने पनि कम्युनिस्ट नै थिए। 48 सालमा यही प्रचण्डको पार्टीले नै चुनावमा भाग लिएको त्यही शपथ खाएर होइन। उहाँहरूले जे शपथ पनि खानुहुन्छ कि सरकारमा चाहिँ पुग्नु पर्यो, जे गर्न पनि तयार हुनुहुन्छ।
अब यस पछाडि हुने के देख्नुहुन्छ तपाईँ?
दुर्घटना
त्यो भनेको कस्तो, अलिक मूर्त ढङ्गले भनिदिनुहोस् न। यो अमूर्त भयो दुर्घटना,
यसलाई मूर्त ढङ्गले भन्न चाहिँ
के गाह्रो छ?
कतिपय कुरा गाह्रो होला। अब यसमा यसरी बुझौँ न, यसरी बुझौँ यसलाई। अघि भने मैले नेपालमा अन्तर्राष्ट्रिय शक्तिको भूमिका चाहिँ बलियो छ भने मैले होइन।
तपाईँले प्रष्ट भनिसक्नुभयो,
अब जसरी केपी ओलीलाई गत वर्षको गठबन्धन भत्काइदिँदा चित्त दुखिया थियो र एउटा नयाँ परिस्थिति, आफ्नो अनुकूल परिस्थिति बनाउन उहाँले निरन्तर मेहनत गर्नुभयो र बनाउनु भयो, त्यस्तै त्यत्रो हिंसात्मक युद्धलाई आफ्नो भूमि उपलब्ध गराउने, सम्झौता गराएर सिंहदरबारसम्मको यात्रा तय गर्ने गराउने, आफ्नो देशको माओवादीलाई देख्ने बित्तिकै मार्ने आदेश दिने राज्यले अर्काको देशको माओवादीलाई चाहिँ सिंहदरबारसम्म ल्याएर राखिदिने, त्यस्तो गराउने शक्ति जो छ उसलाई पनि त बदला लिने मन होला नि त। स्वाभाविक सामान्य कुरा गरे है मैले, यो सूचनाको कुरा गरे होइन। उसले नेपालमा आफ्नो प्रतिकूल परिस्थिति बनिराखेको हेर्ला जस्तो मलाई लागेको छैन। त्यसले गर्दा संसदभित्रबाट एउटा प्रयास अवश्य भइरहनेछ कि संसदभित्रबाट आफ्नो प्रतिकूलताको अन्त्य गरेर अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास जारी रहनेछ।
भइरहनेछ यो।
यो जो जसले गरे पनि, जसलाई यो गठबन्धनसँग चित्त बुझेको छैन, बाह्य शक्तिले पनि त्यो गर्नेछ कि नेपालको संसदभित्र अनुकूल परिस्थिति निर्माण गर्ने, अनुकूल सरकार निर्माण गर्ने एउटा प्रयास त्यो हुनेछ, एउटा देखिन्छ त्यस्तो। यदि संसदभित्रबाट विकल्प तयार गर्न मुस्किल भयो, नसकिने जस्तो देखियो भने संसद बाहिरबाट विकल्पको खोजी हुन सक्छ। त्यो भनेको यो संविधानको विकल्प, त्यो भनेको यो व्यवस्थाको विकल्प, यो भनेको सत्ताको विकल्प, जुनसुकै हुने भयो।
बाहिरको विकल्प त जे पनि हुन सक्ने भयो।
जुनसुकैमा के के हुनसक्छ त भन्दाखेरि एउटा चाहिँ नि नसोचेको परिस्थिति हुनसक्छ, आन्तरिक युद्धको वातावरण बन्न सक्छ, जातीय दङ्गा हुनसक्छ, धार्मिक दङ्गा हुनसक्छ, त्यसैको आडमा सेनाले टेकओभर गर्नुपर्ने परिस्थिति निर्माण हुनसक्छ एउटा अराजकताका बिचमा, अन्यलको बिचमा। अब नेपाली सेनाले लिनुपर्ने, नेपाली सेना आफै अग्रसर हुनुपर्ने अवस्था आउँछ कि विदेशी सेना नै आउँछ भन्ने कुरा चाहिँ यो भोलिको कुरा हो। यदि नेपाली राजनीतिजीवीहरूले, आजसम्मको चाहिँ जीवी नै भन्छु म, केही केही राजनीतिक कर्मीहरू पनि छन्, चित्त नदुखोस् उहाँहरूको, आम रूपमा भन्नुपर्दा यदि नेपाली राजनीतिक जीवीहरूले अर्थात् नेपाली राजनीतिक कर्मीहरूले समयमै बुद्धि पुर्याएनन् भने देश नसोचेको दुर्घटनातर्फ जाँदैछ। त्यसैको पृष्ठभूमि उहाँहरूले बनाइराख्नु भएको छ।
हस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।